सातौं जुनी तिमीलाई कहिल्यै छोड्दिन भन्दै 17 वर्षको उमेरमा मौसम पुनले चेतना पुनसँग बिहे गरे। बिहे गरेको 4 वर्ष नपुग्दै मौसमले आज त्यो बाचा कसम बिर्सिएर गए। आज 3 वर्ष भयो मौसम सम्पर्कविहीन छन्।
सबैको जो ज्वरो आउँदाखेरि आफ्नो नहुँदाखेरि दिल त दुख्छ नि सर।
अनि के भनेर सम्झाउनुहुन्छ छोराछोरीलाई? अनि बुढी आमा पनि हुनुहुँदो रहेछ होइन?
हजुर हुनुहुन्छ त्यहाँ। के गर्ने सम्झाउने, अब बाबा खै हाम्रो बाबा हुनुहुन्न खै र बाबा खै र भन्ने, एक दिन पो धात्ने, दुई दिन पो धात्ने। अन्त पहिला पहिला त के अरे पैसा कमाउनु जानुभएको छ भन्थे, आजभोलि त खै के भन्ने,
आजभोलि त अब के भन्ने बाटै छैन होइन?
बातै छैन। हजुर
बागलुङको ढोरपाटन नगरपालिका वार्ड नम्बर 7 गालडुङका मौसम पुन घरमा धेरै ऋण लाएपछि श्रीमती चेतनासँग विदेश जान्छु भनेर घरबाट निस्किएका काठमाडौँबाटै सम्पर्कविहीन भएका मौसम अहिले 3 वर्ष भयो सम्पर्कमा आएका छैनन्।
आए घर आउनु जे यस्तो ऋण त अब सबै लाग्छ, भगवान्लाई त ऋण लाग्छ भने हामी त झन् मान्छे हौँ होइन, ऋण त सबैलाई लाग्छ, उसको ठाउँमा छ। आउनुहोस्, अब दुःख सुख गरेर खाम्ला, ऋण त लागेको छ उसको ठाउँमा छ। यो छोरा झन् छोराको मेरो माया नलागे पनि छोराको मुख छोरालाई सम्झेर छोरीलाई सम्झेर आउनु होला, दुःख सुख गरेर खाम्ला, त्यही भन्छु। अब के भन्ने रहेछ।
चेतनाले माइतीसँग ऋण लिएर विदेश पठाउन पैसा लिएकी थिइन्। चेतना भन्छन्, श्रीमानले विदेश जान्छु, छोराछोरी र बुढी आमालाई पाल्छु, पर्खी बसे भन्दै छुट्टिएका थिए। तर आज बाटो कुरेको 3 वर्ष हुन लाग्यो, न त पैसा आयो न त श्रीमान आए।
सल्लाहसँग नै पैसा राखिदिएको मैले, त्यही पनि ऋण काटेर दिदीलाई भनेर त्यसको अहिले 4 लाख भएको छ तिनी ऋणहरू, 2 लाखको 4 लाख भएको छ भने के गर्छ।
ए भनेपछि ऋण खोजेर श्रीमानले पैसा कमाउँछन् कि भनेर पठाउनु भयो।
हजुर
आज त्यही 2 लाखको 4 लाख भइसक्यो, तर श्रीमान भने न त श्रीमान आए न त पैसा आयो होइन?
हजुर
यता बुढी आमाले छोरा टुप्लुक्क घरमा आउँछ कि भनेर बाटो कुरेको वर्षौँ भयो। म जिउँदै हुँदा छोरा आएको हेर्न मन छ। छोराछोरी भोकै स्कुल जान्छन्। अरूको बाबा दसैँ तिहारमा आउँदा हाम्रो बाबा खै भनेर छोराछोरी रुन्छन्।
बा
बिहे गर्दा त कति मिठा सपना थियो होला होइन? आज यसरी आज श्रीमान सम्पर्कविहीन हुँदा हिजोको त्यो सम्बन्ध सम्झिँदा साह्रै मन दुख्छ होला नि।
हजुर हजुर पहिलाको सम्झिँदा र त्यस्तो गरेको मान्छेले आज यस्तो अलपत्र पारेर हिँड्नु होला, गायब हुनु होला भन्ने त म सोचेकै थिइनँ। के गर्छ।
बाबा नमस्ते, कहाँ हुनुहुन्छ तपाईँ? छिटै आउनुहोस्। भाइले, मम्मीले, मैले कुरेर बसेका छन्।
नमस्कार, तपाईँको श्रीमानको नाम?
नमस्ते। मौसम खास नाम नकुल भनेर चिन्छन् मान्छेहरू, त्यो फेरि उपनाम उसको मौसम हो, मौसम भनेर चिन्छन्।
ए कसैले नकुल भन्छन्, कसैले मौसम भन्छन् है।
हजुर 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 मौसम भनेर चिन्छ।
अनि कहाँ जान्छु भनेर जानुभएको तपाईँको श्रीमान?
हजुर के विदेश जान्छु भनेर हो गएको, तर काठमाडौँ जानुभएको। मैले पैसा पठाइदिएको, मैले कति आइतबार ए शुक्रबार मैले के पैसा पठाइदिएँ, आइतबारदेखि गायब हुनुभयो, सम्पर्क बिन हुनुभएको।
ए भनेपछि तपाईँले श्रीमानलाई विदेश जान भनेर पैसा पठाउनु भयो, गाउँमा ऋणधन गरेर खोजेर पैसा पठाउनु भयो, श्रीमानले पैसा बुझेपछि श्रीमान गायब हुनुभयो।
हजुर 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 गायब भयो। हजुर खै अब त्यो त थाहा भएन।
के भनेर गायब हुनुभयो त?
अब म त हुन त त्यस्तो नराम्रो पनि थिइनँ, अब के गर्ने, अब ऊ पनि ऊ मदेखि नै नराम्रो थिएन, मदेखि ऊ पनि नराम्रो थिएन हुनुहुन्न त। अब के गर्ने त, अब खै अचानक त्यस्तो भयो, अब के गर्ने।
ए भनेपछि घरबाट जाँदाखेरि राम्रै कुरा भएर गएको हो?
हजुर हजुर सरसल्लाहले हो गएको।
के भनेर जानुभएको जाँदाखेरि?
जान्छु अब के ऋणहरू छन्, अब ऋण तिर्छु म, गर्छु गरौँला, यसो छोरा छन् छोरी छन्, भर्सुका पैसाको बचत गरौँला गर्छु म भनेरै हो होइन, यो हिँड्न त हिँड्नुभएको। अब के गर्नु, बाइचान्स अब काठमाडौँदेखि नै अब शुक्रबार मैले पैसा पठाइदिएँ, आइतबारदेखि के मोबाइल स्विच अफ भन्यो। त्यहाँदेखि म गएँ। त्यहाँदेखि एउटा त्यो रोशन भन्ने थियो साला, त्यो घरती हो, भेना साला साइनो पर्थ्यो है उस। अनि त्यहाँदेखि गएँ, त्यहाँदेखि उसलाई के फोन गरेर सोध्यो के मेरो तेरो भेना त उमा के अरे ऊ आइन, के अरे सम्पर्कमा आइन, गएर गयो कि गएन भन्दाखेरि उसले के भन्यो भने गएँ म के अरे एयरपोर्ट फुरान गएको, मैले ब्यागहरू लगिदिएको पनि भनेर भन्यो। होइन तेरो नि एउटा छोरा छ काखमा छ, मेरो पनि एउटा छोरा छ, छोराको कसम खाएर बोल भन्दाखेरि कसम भनेर भन्यो। त्यहाँदेखि त अब मान्छे त मलाई के थाहा अब पछि त्यहाँदेखि अब मेरो जेठाजुले अब ल के अरे कान्छा त के अरे विदेश नै गएको छैन, कता कहाँ गायब भयो भनेर फोन गर्नुभयो। अन्त मैले के गर्नु अब अचानक अझ माइत बसेको थिएँ ऋणले गर्दा।
यो भनेपछि तपाईँको श्रीमानसँग गएको साथीले मैले एयरपोर्टसम्म लगेर छोडेँ भनेर भन्नुभयो।
हजुर हजुर हजुर, हक उसकै छोरा काखमा राखेर मेरो छोराको कसम खाएको के
अनि भनेपछि तपाईँको साथी, तपाईँको श्रीमानको साथीको नाम के हो?
रोशन हो,
ए, रोशन भन्ने मान्छेले,
रोशन घरती हो।
रोशन घरती भन्ने मान्छेले एयरपोर्टसम्म मैले छोडेँ, उसलाई बिदाई गरेँ भन्नुभयो।
हजुर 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 हजुर,
तर पासपोर्ट त तपाईँको श्रीमानको पासपोर्ट त नेपालमै छ अरे त।
त्यो त यहीँ त्यहीँ छ सर। त्यो उसको के अरे यो पासपोर्टको के अरे फोटोकपी अझ मैसँग छ, त्यहीँ यहीँ ल्याइदिएको छु।
टिकट पनि काट्नु भएको थियो?
टिकट पनि सबै रहेछ, के 8 तारिकको रहेछ फ्लाइट पनि। ऊ अब 7 तारिकदेखि गायब मान्छे। ए
भनेपछि के भन्नुभएको थियो गायब हुँदाखेरि? त्यो दिनमा तपाईँसँग पक्कै कुरा भएको थियो होला।
मलाई त्यस्तै हो, अब शुक्रबार होइन छिटो शुक्रबार आजको दिनै पैसा पठाइदिएँ, म अब आइतबार म के फ्लाइट हुन्छु भनेर भन्नुभयो। त्यहाँदेखि मैले पठाइदिएँ, त्यो 1,35,000 पठाइदिएको हो। जुनमाया हो के त्यसको उमा जुनमाया चाहिँ हो कि हो त्यसको नाममा मैले।
जुन माया भन्ने मान्छे को हो फेरि?
हो काठमाडौँ बस्ने रोल्पाको रहेछ सर, रोल्पा।
ए, अनि उसलाई फेरि पैसा किन पठाउनु भयो तपाईँले?
उस खै यही यो खातामा के अरे पठाइदियो भनेर भन्नुभयो अब श्रीमानले, त्यहाँदेखि उसकै खातामा पठाइदिएँ मैले। अन्त पछि
अनि त्यो पैसा पठाउने मान्छे, जुन पैसा तपाईँले जसको नाममा, जुन मायाको नाममा पठाउनु भयो, त्यो मान्छेसँग तपाईँ भेट्नु भयो?
हजुर भेट त भयो।
के भनेर भेट्नु भयो त त्यहाँ?
यस्तो यस्तो के अरे पैसा तपाईँको नाममा मैले पठाइदिएको हो, कहाँ त्यो पैसा दिनुभयो भएन भनेको, अब दिएको हो, सबै दिएको मैले, सबै दिएको मैले त पैसा त भनेर भन्नुभयो।
त्यो जुन मायाले के गरेर बस्नु भएको रहेछ काठमाडौँ?
होटल गरिबसेको होटल छ, हजुर होटल छ।
ए, होटलको मान्छे रहेछ है। अनि त्यो होटलबाट निस्किँदाखेरि या होटलमा कोही मान्छेसँग बसेको त्यो होटलवालालाई नि तपाईँले सोध्नु भयो होला नि, के भनेर सोध्नुभयो त्यहाँ?
त्यहाँ गएर मैले सोध्न त अब त्यही जुनमा भन्नेलाई नि अब मैले सोधेँ, अब मेरो श्रीमान हो तर कहाँ गयो, खै अहिले सम्पर्कमा छैन, यो के अरे यो पैसा त तपाईँको नाममा पठाइदिएको हो, त्यो पैसा कहाँ गयो के गर्यो भन्दाखेरि मैले सबै दिएकै हो, मेरो नाममा हो पठाइदिएकै हो, आएकै हो पैसा, मैले सबै दिएकै हो भनेर भन्यो भनेर भन्नुभएको।
अनि जस्तै अब श्रीमान यसरी हेर्नुहोस् त, तपाईँको सम्पर्कमा नआउने आज 3 वर्ष हुन लाग्यो, छोरीको माया लागेन रहेछ, छोराको माया लागेन रहेछ, अनि तपाईँको पनि माया लागेन रहेछ।
हजुर
अनि खास यसरी अहिलेसम्म सम्पर्क बिन भएर बस्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
खै के हो सर, मलाई त थाहा अब भगवान्ले जान्नु, मलाई केही थाहा छैन, मलाई म केही जान्दिनँ।
तपाईँसँग झगडा हुन्थ्यो र
है थिएन त्यस्तो झगडा थिएन सर, थिएन।
केही कारणले मन दुखाउनु भयो कि श्रीमानले?
खै सर त्यस्तो झगडा सगडा त केही पनि गरेको नि होइन। अब त्यो अब सल्लाहसँग नै गएको जानुभएको, अब सल्लाहसँग नै पैसा राखिदिएको मैले, त्यही पनि ऋण काटेर दिदीलाई भनेर त्यसको अहिले 4 लाख भएको छ तिनी ऋणहरू, 2 लाखको 4 लाख भएको छ भने के गर्छ।
ए, भनेपछि ऋण खोजेर श्रीमानले पैसा कमाउँछन् कि भनेर पठाउनु भयो।
हजुर
आज त्यही 2 लाखको 4 लाख भइसक्यो, तर श्रीमान भने न त श्रीमान आए न त पैसा आयो होइन।
हजुर, न श्रीमान न पैसा के गर्नु त सर।
अनि हेर्नुहोस् त, छोराहरू अनि छोरा छोरी साना छन्, कसरी हुर्काउनुहुन्छ त छोराछोरीलाई?
ए सर के गर्ने, उहीँ कता जाने, के अरे मुस्ताङ गएर पैसा गएर यसो कता कति यसो कामहरू भयो भने यसो खाने साने त्यही नानीहरूलाई ठिक्क।
छोराहरूले छोरीले बा खै भन्दा के भन्नुहुन्छ त?
के भने सर, अब विदेश गएछ जानुभएको छ, के अरे कमाएर आउँछन् भनेर भन्छु सर, के भन्नु।
पत्याउँछन् छोराहरूले?
खै अन्त जम्मै बाबा छन् के अरे, हाम्रो त बाबा छैन नि त भन्छ।
छोरीले पनि बाबा खोज्छिन् होला होइन?
हजुर।
के भन्छन् छोरीले?
खै त हाम्रो बाबा के अरे सबैको बाबा छन्, हाम्रो बाबा खै त मम्मी भनेर भन्छन्।
श्रीमान यसरी एकाएक सम्पर्कविहीन हुँदा के त एउटा राम्रो खबर आयो हुन्थ्यो, कहिलेकाहीँ टुप्लुक्क कसै कतैबाट मेरो श्रीमान आउँछन् कि भन्ने सधैँभरि बाटो कुर्नुभयो होइन?
हजुर। आइदियो हुन्थ्यो। हजुर। के गर्ने सर, अब ऋण सिन्ता त्यस्तै भयो, त्यही पनि यसो श्रीमान आइदियो हुन्थ्यो, बरु दुःख सुख गरेर खाम्ला भन्ने त्यो मन हुन्छ, के गर्नु।
नरनु अरूको श्रीमान सँगै देख्दाखेरि पनि होइन आफूलाई साह्रै मन दुख्छ होला नि है?
हजुर। दुख्छ नि सर, के गर्ने, सबैको ज्वरो आउँदाखेरि आफ्नो नहुँदाखेरि दिल त दुख्छ नि सर।
अनि के भनेर सम्झाउनुहुन्छ छोराछोरीलाई? अनि बुढी आमा पनि हुनुहुँदो रहेछ होइन?
हजुर हुनुहुन्छ त्यस। के गर्ने सम्झाउने, अब बाबा खै हाम्रो बाबा हुनुहुन्न खै र बाबा खै र भन्ने, एक दिन पो धात्ने, दुई दिन पो धात्ने। अन्त पहिला पहिला त के अरे पैसा कमाउनु जानुभएको छ भन्थे, आजभोलि त खै के भन्ने,
आजभोलि त अब के भन्ने बाटै छैन होइन?
बातै छैन। हजुर। कति दिन धात्ने, एक दिन दुई दिन पो धातेर मिल्छ, कति दिन धात्ने नानीहरूलाई थाहा भयो छ, नानीहरूलाई थाहा
अनि जस्तै कहिलेकाहीँ त दसैँ तिहारमा त कतै एक्कासी आउनुहुन्छ कि झुक्काएर ठट्टा गरेर आउनुहुन्छ कि भन्ने हुन्छ।
हुन्छ सर। बा यताबाट बा अचक्क आउनुहुन्छ कि आएन भन्दा होइन, नआउने होइन, आउनु आएकै राम्रो होइन, ऋण सिन्ता त्यस्तै अब दुःख सुख गरेर गरौँला होइन, आयो भन्दा राम्रोसँग अब जे भयो ऋण त अब उसको ठाउँमा छ, भयो बुढाबुढी दुःख सुख गरेर यताउता गरी तार्दा पनि यो छोरा छन् छोरी छन्, के गर्नु सर।
अनि कतिको गाह्रो हुँदो रहेछ श्रीमान हुँदैन भएर पनि साथमा नहुँदा। आज यो सानो उमेरमा कति वर्ष हुनुभयो तपाईँ?
अहिले 26-27 वर्ष भयो सर।
27 वर्षको उमेरमा, यो जवानी उमेरमा आज श्रीमानसँग साथ नहुँदा कतिको गाह्रो हुँदो रहेछ बस्नलाई, बाँच्न है?
हजुर। गाह्रो त हुन्छ नि सर, के गर्ने, जसो भने अब श्रीमान भनेको श्रीमान हो, एउटा हात भएको र दुईवटा अब हात भएको धेरै फरक पर्छ नि सर।
यदि तपाईँको श्रीमान कतै तपाईँले तपाईँको बारेमा या यो गाउँ समाज छरछिमेकीको बारेमा कतै चित्त दुखेर कतै अल्पत्र अवस्थामा परेको भए, कतै लुकेर बसेको भए के भन्न चाहनुहुन्छ श्रीमानलाई भन्नुहोस् त?
जब तपाईँ आउनुहोस्, अब आए घर आउनु, जे यस्तो ऋण त अब सबै लाग्छ, उसलाई भगवान्लाई त ऋण लाग्छ भने हामी त झन् मान्छे हौँ होइन, ऋण त सबैलाई लाग्छ, उसको ठाउँमा छ। आउनुहोस्, अब दुःख सुख गरेर खाम्ला, ऋण त लागेको छ उसको ठाउँमा छ। यो छोरा छन्, छोराको मेरो माया नलागे पनि छोराको मुख छोरालाई सम्झेर छोरीलाई सम्झेर आउनु होला, दुःख सुख गरेर खाम्ला, त्यही भन्छु, के भन्ने रहेछ।
के लाग्छ मैले कतै श्रीमानलाई केही कुरामा मन दुखाएँ कि भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
केही आउन मैले केही तपाईँको केही उमा के अरे मन केही मैले दुःख केही कष्ट कहिले के गर्यो तपाईँको चित्त दुखाएको रहेछु भने पनि अब के गर्नु त, अब उसको ठाउँमा छ, मैले त्यसो चित्त दुखाएको जस्तो लाग्दैन। मैले बिहा गरेदेखि मैले दुःख सुख गरेर खाएकै थिएँ, म गरेकै थिएँ, ऋणमात गरेर बानी गरेकै थिएँ। के अब मैले त्यसो केही भनेको छु भने पनि मलाई सरी गरिदिनु होला होइन। मैले केही कुरामा मैले चित्त दुखाएको रहेछु भने पनि होइन, सरी, के गर्ने।
नरुनु दिदी, अब के गर्ने, तपाईँको भाग्य यस्तै रहेछ।
हजुर मेरो भाग्य यस्तै हो सर, के गर्नु रहेछ,
अनि बिहे चाहिँ मागेर गर्नुभयो कि भागेर गर्नुभयो?
भागेरै हो सर बिहा त
ए, बिहे गर्दा त कति मिठा सपना थियो होला होइन? आज यसरी आज श्रीमान सम्पर्कविहीन हुँदा हिजोको त्यो सम्बन्ध सम्झिँदा साह्रै मन दुख्छ होला नि।
हजुर हजुर पहिलाको सम्झिँदा र त्यस्तो गरेको मान्छेले आज यस्तो अलपत्र पारेर हिँड्नु होला, गायब हुनु होला भन्ने त म सोचेकै थिइनँ। के गर्नु सर, अचानकै भयो।
के भन्नुहुन्थ्यो बिहे नगर्दै तपाईँलाई?
17 वर्षमा बिहा गरेको म 17 वर्षमा यो छोरी 18 वर्षमा जन्मिएको यो छोरी।
तपाईँको माइत कहाँ हो?
माथि बुबाङ हो हजुर।
बाबा हो। ए, नाम के हो तिम्रो?
विशेष विशेष
हजुर, विशेष हो, विश्लेष हो।
विश्लेष
कसले राखिदिएको नाम हो?
बाबाले भन्।
बाबाले।
बाबाले राखिदिएको नाम हो। कति वर्षकी भौ तिमी?
कति वर्ष भयो? 5 वर्ष भयो भन।
5 वर्षको भयो। बहिनी तिम्रो नाम के हो? यता यसो हेर्नु, नाम के तिम्रो?
बिबिसा। बिबिसा।
बिबिसा हो।
हजुर।
कतिमा पढ्छौ?
4।
4मा पढ्छौ। ए, अनि बाबा खै तिम्रो?
थाहा छैन।
थाहा छैन।
हजुर।
बाबा कहिले आउनुहुन्छ त तिम्रो?
थाहा चाहिँ छैन।
थाहै छैन है।
हजुर।
बाबाले केही कपडा ल्याइदिनुहुन्छ कि भन्ने आशा लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ।
हजुर।
बाबाले कपडा ल्याइदिनुहुन्छ कि ल्याइदिनुहुन्न अब आउँदा?
खोइ।
थाहा छैन है।
हजुर।
बाबालाई देख्न मन लाग्छ कि लाग्छ छैन?
लाग्छ।
लाग्छ।
हजुर।
तिमीले बाबालाई देखेको छौ कि छैनौ? देखेको छौ नि होइन?
हजुर।
कहाँ जान्छु भनेर जानुभएको बाबा?
विदेश।
विदेश।
हजुर।
विदेश जानुभयो कि भएन अरे त? विदेश जानुभयो कि भएन अरे?
भएन।
भएन है।
हजुर।
बाबालाई तिम्रो माया किन नलाएको होला कान्छो?
आइज यता आउँछ र, यहाँ आउँ त, यहाँ त,
कान्छी?
थाहै छैन। थाहा चाहिँ छैन।
थाहा छैन है।
यहाँ त बिग्रिया, यहाँ आउँछ, यता
हजुर।
अनि नानु
आऊ,
सबैको बाबाले होइन, सबैको बाबाले माया गर्छन्, कपडा ल्याइदिन्छन् होइन। तिम्रो बाबाले कपडा ल्याइदिनु भएन, माया गर्नु भएन, साह्रै मन दुख्छ।
हजुर।
दुख्छ नि है।
हजुर।
बाबा भर्खरै आइदिए हुन्थ्यो भन्ने हुन्छ?
हजुर। हुन्छ।
हुन्छ है।
हजुर।
के भन्न चाहनुहुन्छ यदि तपाईँको श्रीमानले यो भिडियो हेर्नु भएको छ भने तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
आउनु होला। यो के अरे यो छोरा छन्, के अरे छोरी छन्, यिनको मुख मेरो मुख नहेरे पनि यो छोराछोरीको मुख हेरेर आउनु होला। जहाँ बरु धेरै अब ऋण त सबैलाई लाग्छ, अब के गर्ने, ऋण अब दुःख सुख सबै गरेर खाम्ला, तिरौँला, उसो गरौँला, आउनु होला। जहाँबाट पनि अथवा देख्नुभएको होला, हुन्छ यो जसरी भए पनि आउनु होला, घरतिर आउनु होला भन्न चाहन्छु। त्यो आइदियो भने
के लाग्छ तपाईँलाई मेरो श्रीमान यसरी सम्पर्कविहीन हुनुहोला भन्ने तपाईँलाई के लाग्छ?
खै सर, अब के म त्यस्तो सोचेकै थिइनँ, मैले नसोचेकै कुरा भयो। म त अब कमाउनु होला, मसँग कमाउनु होला, गरौँला, रमाउँला भन्ने अब सोच थियो, सपना थियो। अब सपनामै रह्यो, अब के गर्नु।